नमस्कार, यो आकाशवाणी खरसाङ हो। प्रादेशिक समाचार सुषमा तामाङबाट सुन्नुहोस्। पहिले प्रमुख समाचार। राष्ट्रपति द्रौपदी मुर्मुले देशले अपशिष्ट प्रबन्धन र सतत विकास जस्ता चुनौतीहरूको सामना गरिरहेको बताउनु भएको छ। पश्चिम बंगालमा आगामी वर्ष 2026मा हुने विधानसभा चुनाव पूर्व भारतीय जनता पार्टीले आफ्नो राजनैतिक गतिविधिलाई तीव्रता दिएको छ। प्रधानमन्त्री नरेन्द्र मोदीले भन्नुभएको छ, भारतले चाँडै नै राष्ट्रिय विनिर्माण मिशन शुरू गर्नेछ। नयाँ वर्ष 2026मा वन विभागको पहलमा बाक्सा टाइगर रिजर्भमा 6 जनवरीदेखि 9 जनवरीसम्म बाक्सा पक्षी महोत्सवको शुभारम्भ हुनेछ अनि सिलगढ़ी नगर निगमले शहरलाई स्वच्छ तथा आधुनिक बनाउने दिशामा महत्वपूर्ण कदम चालेको छ। अब समाचार विस्तारमा। राष्ट्रपति द्रौपदी मुर्मुले भन्नुभएको छ, देशले अपशिष्ट प्रबन्धन र सतत विकास जस्ता चुनौतीहरूको सामना गरिरहेको छ। यसको सामना गर्न तकनिकी विशेषज्ञताका साथै सामाजिक र आर्थिक दृष्टिकोणहरू चाहिन्छ। राष्ट्रपति मुर्मु आज झारखण्डको सराइकेला खरसावा जिल्लामा एनआईटी जमशेदपुरको 15औं दीक्षान्त समारोहमा प्रमुख अतिथिका रूपमा उपस्थित हुनुहुन्थ्यो। राष्ट्रपति मुर्मुले तकनिकी विकासलाई मानव कल्याणका लागि प्रयोग गर्न विद्यार्थीहरूलाई आग्रह गर्नुभएको छ। उहाँले शिक्षण संस्थानहरूको मूल्याङ्कन केवल स्तर र भर्नाको आधारमा मात्र नभई समाजका लागि पुर्याइएको योगदानका आधारमा पनि हुन पर्ने कुरामा जोड़ दिनुभएको छ। पश्चिम बंगालमा आगामी वर्ष 2026मा हुने विधानसभा चुनाव पूर्व भारतीय जनता पार्टीले आफ्नो राजनैतिक गतिविधिलाई तीव्रता दिएको छ। यसै क्रममा केन्द्रीय गृहमन्त्री अमित शाह आज साँझ 3 दिवसीय भ्रमणमा कलकत्ता आइरहनु भएको छ। प्राप्त रिपोर्ट अनुसार यस वर्षको अन्तिम दिन अर्थात 31 दिसम्बर अमित शाहले बंगालमै बिताउनुहुनेछ, जसलाई पार्टीगत दृष्टिकोणमा अत्यन्त महत्वपूर्ण मानिँदैछ। भारतीय जनता पार्टीद्वारा जारी बयान अनुसार आज साँझ 7:30 बजे कलकत्ता एयरपोर्टमा उत्रेपछि अमित शाह सोझै सल्ट लेक स्थित पार्टी मुख्यालयमा जानुहुनेछ, जहाँ उहाँले विधानसभा चुनावको तयारीलाई लिएर संगठनको स्थितिको समीक्षा गर्नुहुनेछ। पार्टीका वरिष्ठ नेता एवं संगठनसित जोडिएका पदाधिकारीहरूसित बैठक गरी धरातलीय स्थिति, कार्यकर्ताहरूको सक्रियता एवं चुनावी रणनीतिमाथि चर्चा हुनेछ। यस भ्रमण अवधि गृहमन्त्री अमित शाहले केही महत्वपूर्ण बैठकहरू गर्नुहुनेछ। उहाँले पार्टी कार्यकर्ताहरूसित अलग अलग स्तरमा संवाद गर्नुहुनेछ अनि चुनावी तयारीहरूको जाँच गर्नुहुनेछ। यसको साथै राष्ट्रिय स्वयंसेवक संघका अधिकारीहरूसित पनि बैठक प्रस्तावित छ। यस बैठकमा बंगालको राजनैतिक परिस्थिति औ चुनावी समन्वयमाथि चर्चा हुन सक्ने सम्भावना रहेको छ। गृहमन्त्री अमित शाहले भारतीय जनता पार्टीका विधायकगण, सांसदगण अनि कलकत्ता नगर निगमका पार्षदहरूसित पनि अलग अलग बैठक गर्नुहुनेछ। यी बैठकहरूमा शहरी क्षेत्रको राजनैतिक स्थिति र संगठनको सुदृढीकरणमाथि विशेष चर्चा हुने बताइएको छ। प्रधानमन्त्री नरेन्द्र मोदीले भारतले चाँडै नै राष्ट्रिय विनिर्माण मिशन शुरू गर्ने बताउनु भएको छ। उहाँले राज्यहरूलाई उत्पादनलाई बढ़ावा दिन र व्यापार गर्न सजिलो बनाउन र भारतलाई वैश्विक सेवा केन्द्र बनाउन आग्रह गर्नुभएको छ। नयाँ दिल्लीमा मुख्य सचिवहरूको 5औं राष्ट्रिय सम्मेलनलाई सम्बोधन गर्नुहुँदै उहाँले प्रत्येक राज्यलाई यसलाई उच्च प्राथमिकता बनाउन र वैश्विक कम्पनीहरूलाई आकर्षित गर्न बुनियादी ढाँचा सृजना गर्न आग्रह गर्नुभएको छ। विकसित भारतका लागि मानव संसाधन विषयक 3 दिवसीय सम्मेलन 26 दिसम्बरदेखि शुरू भएको थियो। भारतको जनसंख्यिकीय उपलब्धिलाई उल्लेख गर्नुहुँदै प्रधानमन्त्री श्री मोदीले भन्नुभयो, देशको लगभग 70% जनसंख्या श्रमिक वर्गमा छ, जसले आर्थिक प्रगतिको लागि एक अद्वितीय अवसर प्रदान गर्दछ। यसले देशको विकसित भारततर्फको यात्रालाई गति दिनेछ। नोभेम्बरमा देशको औद्योगिक उत्पादन 6.7 प्रतिशतले बढेको छ। गत अक्टोबरमा औद्योगिक उत्पादन 0.5 प्रतिशतले बढेको छ। तथ्याङ्क तथा कार्यक्रम कार्यान्वयनको आँकडा अनुसार उत्पादनमूलक क्षेत्रमा 8 प्रतिशतले वृद्धि भएका कारण औद्योगिक उत्पादनमा वृद्धि भएको हो। अन्य प्रमुख घटक मध्ये खानी क्षेत्रको वृद्धि दर 5.4 प्रतिशतले बढेको छ, तर विद्युत उत्पादन 1.5 प्रतिशतले घटेको छ।
नयाँ वर्ष 2026मा फेरि बाक्सा पक्षी महोत्सव शुरू हुँदैछ। वन विभागको पहलमा बाक्सा टाइगर रिजर्भमा 6 जनवरीदेखि 9 जनवरीसम्म महोत्सव आयोजना हुनेछ। यस प्रकारको पहिलो आयोजना सन् 2017मा शुरू भएको थियो। त्यसपछि लगातार 7 वर्षसम्म यो पक्षी महोत्सव सफलतापूर्वक आयोजना गरिएको थियो। तर गत वर्षदेखि तयारी भए पनि अन्तिम समयमा कार्यक्रम रद्द गर्नु परेको थियो। यसै कारणले अब यो पर्व आगामी वर्षको शुरूआतमा 8औं वर्षमा प्रवेश गर्न गइरहेको छ। सुन्नुहोस् एक रिपोर्ट।
महोत्सवको मुख्य स्थान बक्सा टाइगर प्रोजेक्टको पूर्वी डिभिजन जयन्ती रेन्ज कार्यालय नजिक हुनेछ। सहभागीहरूले यहाँ रात्रि विश्राम गर्नेछन् अनि यही आधार शिविर बनाइनेछ। विभिन्न विषयमा शिविर र चर्चा सत्रको पनि आयोजना गरिनेछ। वर्ष 2023 सम्म पक्षी महोत्सवको लागि क्याम्पिङ ग्राउण्ड राजा भातखवा थियो, तर 2024 देखि जयन्तीमा क्याम्पिङको व्यवस्थापन गरिएको छ। बक्सा टाइगर रिजर्भका डीएफओ देवशीष शर्माले 6 जनवरीदेखि 4 दिवसीय बक्सा पक्षी महोत्सव शुरू हुने बताउनु भएको छ। यस महोत्सवको मुख्य उद्देश्य बक्सा क्षेत्रको चराहरूको विविधतालाई उजागर गर्नु र विश्लेषण गर्नु रहेको छ। बक्साको जंगलमा लगभग 400 प्रजातिका चराचुरुङ्गी पाइने अनुमान गरिएको छ। यस वर्ष सकेसम्म धेरै चराहरू रेकर्ड गर्ने प्रयास गरिनेछ। हिमालयन नेचर एण्ड एडभेन्चर फाउन्डेशनका संयोजक अनिमेश बोसले बक्सा पक्षी महोत्सव देशकै लोकप्रिय पक्षी महोत्सव मध्ये एक भएको बताउनु भएको छ। विगत 2 वर्षदेखि सुन्दरवनमा यस्तै चरा महोत्सव आयोजना हुँदै आएको छ। मनिष कानु, आकाशवाणी खरसाङ।
उत्तर बंगालको सीमावर्ती क्षेत्रहरूमा बंगलादेशी नागरिकहरूप्रतिको आक्रोश स्पष्ट रूपमा देखिन थालेको छ। सिलगढ़ी, मालदा र कुचबिहार पछि अब दक्षिण दिनाजपुरको बालुरघाटमा होटल मालिकहरूले बंगलादेशी नागरिकहरूलाई कोठा उपलब्ध गराउन स्पष्ट रूपमा अस्वीकार गरेका छन्। देशको अनादर गर्नेहरूका लागि कुनै ठाउँ छैन भन्ने सन्देश दिने चारै जिल्लाका होटलहरू बाहिर पोस्टर र फ्ल्याक्सहरू टाँसिएका छन्। होटल व्यवसायीहरूले भनेका छन्, यो निर्णय दबावमा नभई देशको सम्मानमा लिइएको हो। बालुरघाटका धेरै होटलहरूले स्पष्ट रूपमा बंगलादेशी नागरिकहरूलाई कोठा दिइने छैन भनेर बताएका छन्। होटल व्यवसायीहरूको तर्क छ, यदि व्यावसायिक घाटा भए पनि देशको गरिमासित सम्झौता गर्न सकिँदैन। यो निर्णयले बंगलादेशी नागरिकहरूको कठिनाईलाई उल्लेखनीय रूपमा बढ़ाएको छ। सिलगढ़ी पुलिस आयुक्तालयका एक वरिष्ठ अधिकारीले भनेको छ, कानूनी रूपमा भारत प्रवेश गरिरहेकाहरूले बस्नको लागि कतै न कतै बस्नै पर्नेछ। यो विषय संवेदनशील छ र पुलिसले परिस्थितिलाई नजिकबाट निगरानी गरिरहेको छ। कुचबिहारमा पनि यस्तै अवस्था छ। जिल्लाका लगभग सबै होटलहरूको स्वागत स्थलमा सूचना र फ्ल्याक्सहरू टाँसिएका छन्, जसमा बंगलादेशी नागरिकहरूलाई कोठा नदिने चेतावनी दिइएको छ। सीमावर्ती क्षेत्र च्याङ्राबन्धामा रहेका होटलहरूमा पनि यस्तै अवस्था छ। होटल मालिकहरूले राष्ट्रविरोधी परिवेश सृजना गर्नेहरूसँग व्यापार नगर्ने बताएका छन्। समाचार आकाशवाणी खरसाङबाट सुन्दै हुनुहुन्छ। ताजा समाचार जान्नका लागि सोसियल मिडिया ह्यान्डल एक्समा @AIRNewsKarsiang अनि फेसबुकमा आकाशवाणी समाचार नेपालीलाई फलो गर्न सक्नुहुनेछ।
अरे ये वाला सस्ता है, ले लेते हैं ना।
ना बॉस, सस्ता नहीं, सही चाहिए। क्वालिटी में नो कॉम्प्रोमाइज, सेफ्टी में no surprise. Don't just buy, raise your standard. अपनाओ इंडियन स्टैंडर्ड।
जी हाँ, क्योंकि स्टैंडर्ड है तो भरोसा है और इस भरोसे की पहचान है BIS quality marks, ISI, CRS और hallmark. So be a smart consumer and raise your standard with Indian standards.
खरसाङ महकुमा पुलिस अधिकारी निर्जा शाहको नेतृत्वमा एउटा टोलीले आज खरसाङ क्षेत्रमा पहिले ड्रग बिक्री अनि सेवन गर्नेहरूको घर घरमा गएर निरीक्षण गरेको छ। उहाँले पुलिसको रेकर्डमा रहेका ड्रग्स विक्रेता अनि सेवनकर्ताहरूसँग अनि उनीहरूको परिवारसँग भेटेर सोधपूछ पनि गर्नुभयो। खरसाङलाई ड्रग्स मुक्त बनाउने यस अभियानमा महकुमा पुलिस अधिकारी निर्जा शाह आफ्नो व्यक्तिगत फोन नम्बर पनि सार्वजनिक गर्नुहुँदै कसैले पनि ड्रग ओसार पसार वा सेवन गरेको थाहा पाए आफूलाई सम्पर्क गर्न अनुरोध गर्नुभएको छ। आज निरीक्षणको क्रममा खरसाङको नयाँ बजार, वर्धमान रोड, पंखाबारी रोड र डाउहिल क्षेत्रका विभिन्न घरहरूमा आफ्नो टोलीको साथमा पुगेर खरसाङ महकुमा पुलिस अधिकारी निर्जा शाहले ड्रग्स बिक्री वा सेवन नगर्न अपील गर्नुभएको छ।
मैं Nirja Shah, sub divisional police officer Kurseong. आज हमने करसियोंग में जितने भी ड्रग यूजर्स हैं और जो प्रीवियस ड्रग केसेस में अक्यूज्ड या कन्विक्टेड पर्सन है उनके घर पे विजिट किया। ये हमने पूरा पुलिस टीम के साथ किया है। हमारा मकसद ये है कि हम चाहते हैं कि जो लोग नशा में थे और ड्रग्स करते थे वो लोग वापस वो बुरी हादसा ना करे और कुछ और अच्छा काम करे। और ये मतलब हम चाहते हैं कि पूरा ड्रग फ्री करसियोंग हो जाए। बेसिकली हमारा मकसद ये है कि हमें पता है कि ड्रग्स का जो नशा होता है वो आसानी से जाता नहीं है, इसलिए बार बार पुलिस उनके घर जाएगी, उनके काम के जगह पे जाएगी, उनके फैमिली मेंबर्स को याद दिलाएंगे कि बस ये सब चीजें छोड़ना चाहिए और उनको वापस नॉर्मल जिंदगी जीना चाहिए। हमारा मकसद है। अभी लास्ट फ्यू मंथ्स में हमारे खरसाङ टाउन एरिया में अरेस्ट नहीं हुए हैं। हमारा पारिजात नगर सेवोक में एक अरेस्ट हुआ है एक महीना पहले, तो भी हम बिल्कुल विजिलेंट है, हम ढूंढ रहे हैं अगर कोई ड्रग्स का कंज्यूमर या सप्लायर हो एरिया में। जब भी किसी को भी ड्रग कंज्यूमर या कुछ सेलर दिखेगा तब वो डायरेक्टली मुझे मेरे पर्सनल नंबर पे कांटेक्ट कर सकते हैं। मेरा पर्सनल नंबर है 9619115728। वापस बोलती हूँ मैं, 9619115728। आप मुझे ये नंबर पे कॉल कर सकते हो, मैसेज कर सकते हो और आप जो भी सूचना दोगे उस पर हम काम करेंगे।
गोर्खा जातीय गौरव मास्टर भीम मित्रसेन थापाको 130औं जन्म जयन्ती तथा पुरस्कार अलंकरण कार्यक्रम आज भव्य रूपमा सम्पन्न भयो। उक्त कार्यक्रम सूचना एवं संस्कृति विभाग, गोर्खाल्याण्ड क्षेत्रीय प्रशासन जीटीए तथा मास्टर मित्रसेन थापा साहित्यकला संस्था दार्जीलिङको संयुक्त आयोजनामा आयोजना गरिएको थियो। चौरास्ता मल रोड नजिकमा रहेको मास्टर मित्रसेन थापाको शालिगमा श्रद्धासुमन अर्पण गरेर कार्यक्रमको शुरूआत गरिएको थियो। स्थानीय गोर्खा रंगमञ्च भवन दार्जीलिङको प्रेक्षागृहमा आयोजना गरियो। कार्यक्रममा डुवर्स निवासी वरिष्ठ गायक इन्द्रजित मिजारलाई मास्टर मित्रसेन थापा पुरस्कारद्वारा सम्मानित गरियो। कार्यक्रमका प्रमुख अतिथिका रूपमा जीटीएका सूचना एवं संस्कृति विभागका कार्यकारी सभासद अनुज थापा उपस्थित हुनुहुन्थ्यो भने दार्जीलिङ, सिक्किम, सिलगढ़ी, डुवर्स, खरसाङ लगायत विभिन्न स्थानबाट वरिष्ठ व्यक्तित्वहरूको उपस्थिति रहेको थियो। नक्सलबारी थाना अन्तर्गत कदमा मोड़मा हिजो राति भएको सड़क दुर्घटनामा उत्तर बंगाल मेडिकल कलेज एवं अस्पतालका एकजना महिला डाक्टरको मृत्यु भएको छ। प्राप्त जानकारी अनुसार मेडिकल कलेजमा ड्यूटी समाप्त गरी एउटा सानो चारचक्के गाड़ीमा दुई महिला डाक्टर र अन्य दुई डाक्टर मिली दुधे घुमेर फर्किरहेको समय विपरीत दिशाबाट आएको अन्य चारचक्के गाड़ीसँग मुखामुखी ठक्कर हुँदा उक्त दुर्घटना भएको बताइएको छ। गोर्खा राष्ट्रिय मुक्ति मोर्चाका संस्थापक अध्यक्ष सुभाष घिसिङ तथा उहाँकी धर्मपत्नी धनकुमारी सुब्बा घिसिङको मिरिकस्थित मञ्जुश्री पार्कमा समाधि निर्माण भएपछि उक्त स्थलको संरक्षण र सम्वर्धनका लागि गोर्खा राष्ट्रिय मुक्ति मोर्चा दार्जीलिङ ब्रान्च कमिटिद्वारा सुभाष घिसिङ स्मृति पार्क संरक्षण समिति गठन गरिएको छ। समिति गठन पश्चात दार्जीलिङ ब्रान्च कमिटि अन्तर्गत रहेका विभिन्न समष्टिहरूले धारावाहिक रूपमा सरसफाई अभियान, वृक्षारोपण तथा फलफूलका बिरूवा रोप्ने कार्यलाई निरन्तरता दिँदै आएका छन्। यस अभियानको उद्देश्य सुभाष घिसिङ स्मृति पार्कलाई स्वच्छ, हरियालीयुक्त तथा ऐतिहासिक धरोहरका रूपमा संरक्षण गर्नु रहेको जनाइएको छ। मिरिक नगरपालिका अध्यक्ष एवं हिल्स तृणमूल कांग्रेस चेयरम्यान एलबी राई कलकत्ता भ्रमणको क्रममा राज्यका विभिन्न विभागीय मन्त्रीसित भेट गर्नुभएको छ। श्री राईले यस अवधि राज्यका विभिन्न मन्त्रीहरूसित भेट गर्दै दार्जीलिङ पहाड़को बुनियादी समस्याहरूबारे जानकारी गराउँदै समस्या समाधान गरिदिन आग्रह गर्नुभएको छ। कलकत्ता भ्रमण अवधि राईले मन्त्रीहरू अरूप विश्वास, चन्द्रिमा भट्टाचार्य, मलय घटक आदिसँग भेट गर्नुभएको छ। सिलगढ़ी नगर निगमले शहरलाई स्वच्छ र आधुनिक बनाउने दिशामा ठूलो कदम चालेको छ। अब नगरपालिका क्षेत्रका प्रत्येक घरमा स्थानमा आधारित क्यूआर कोड स्थापना गरिनेछ, जसले घर घर फोहोर संकलन प्रणालीको डिजिटल निगरानी गर्न सक्षम हुनेछ। यो नयाँ प्रणाली अन्तर्गत हरेक घरबाट हरेक दिन समयमा र उचित तरिकाले फोहोर संकलन भइरहेको छ कि छैन भन्ने कुरा प्रत्यक्ष रूपमा हेरिनेछ। सम्पूर्ण प्रक्रियाको निगरानी सिलगढ़ी नगर निगम र ठोस फोहोर प्रबन्धनको लागि जिम्मेवार निकाय सुडाले गर्नेछ। हाल 124 महिला श्रमिकहरू नगर निगमका विभिन्न वार्डहरूमा निर्मल बन्धुसँगै निर्मल साथीको रूपमा फोहोर प्रबन्धनको कार्यमा संलग्न छन्। यी महिलाहरू नियमित रूपमा घर घरमा गएर मानिसहरूलाई सुक्खा र भिजेको फोहोरलाई अलग अलग राख्नुपर्ने आवश्यकता बारेमा सचेत गर्छन्। यो समाचार युट्युबमा @AIR खरसाङ मार्फत पनि सुन्न सक्नुहुनेछ। अन्त्यमा प्रमुख समाचार पुनः एकचोटि। राष्ट्रपति द्रौपदी मुर्मुले देशले अपशिष्ट प्रबन्धन र सतत विकास जस्ता चुनौतीहरूको सामना गरिरहेको बताउनु भएको छ। पश्चिम बंगालमा आगामी वर्ष 2026 मा हुने विधानसभा चुनाव पूर्व भारतीय जनता पार्टीले आफ्नो राजनैतिक गतिविधिलाई तीव्रता दिएको छ। प्रधानमन्त्री नरेन्द्र मोदीले भन्नुभएको छ, भारतले चाँडै नै राष्ट्रिय विनिर्माण मिशन शुरू गर्नेछ। नयाँ वर्ष 2026 मा वन विभागको पहलमा बाक्सा टाइगर रिजर्भमा 6 जनवरीदेखि 9 जनवरीसम्म बक्सा पक्षी महोत्सवको शुभारम्भ हुनेछ अनि सिलगढ़ी नगर निगमले शहरलाई स्वच्छ तथा आधुनिक बनाउने दिशामा महत्वपूर्ण कदम चालेको छ। आकाशवाणी खरसाङबाट प्रादेशिक समाचार पूरा भयो। अघिल्लो समाचार लिएर हामी 7:50 पुनः उपस्थित हुनेछौं। सुन्दै गर्नुहोस् आकाशवाणी।